दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गएको वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि कुवा खन्ने अर्थात् ड्रिलिङ प्रारम्भ भएको थियो। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँको अनुदानमा यो परियोजना कार्यान्वयनमा छ। खानी तथा भूगर्भ विभागका अनुसार 3951 मिटर ड्रिलिङ सम्पन्न भइसकेको बताइएको छ। अब 49 मिटर हाराहारीको मात्र खन्न बाँकी रहेको बताइएको छ। आउँदो हप्ताभित्र ड्रिलिङको काम सक्ने विभागले बताएको छ। यसअघि पनि सरकारले मोरङमा कुवा खनेको थियो, तर त्यहाँ कुनै पनि पेट्रोलियम पदार्थ नरहेको पाइएको थियो। अहिले भने दैलेखमा केही आशाका संकेतहरू देखिन थालेका छन्। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। कास्की जिल्ला अदालतका शीर्षदार राजन खनालका अनुसार मंगलबार रवि सहितको मुद्दा दर्ता भएका 7 जनाको बहस सकिएको हो। आजैबाट थुनचेक बहस पनि सुरु हुने बताइएको छ। रवि सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीवीका साझेदार लीला पसाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक कृष्णबहादुर गुरुङको बयान लिएको छ। सबै प्रतिवादीहरूको बयान सकिएसँगै आजबाट थुनचेक बहस थालिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको बताएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेतको मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र फसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले बताएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसको महाधिवेशन तोकिएको समयमा या आम निर्वाचनपछि गर्न उपयुक्त हुने बताउनु भएको छ। मंगलबार पत्रकारसँग कुरा गर्दै आम निर्वाचनको मुखमा महाधिवेशन गर्न उपयुक्त नहुने उहाँले बताउनुभयो। उहाँले विक्रम सम्वत 2084मा आम निर्वाचन हुनेछ, यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। निर्धारित समयमा महाधिवेशन गराउँदा पार्टीभित्रको असन्तुष्टि हराएर जाने भन्दै उहाँले आम निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तता समेत हट्ने बताउनु भएको छ। उहाँले कोइराला परिवार एक होइन, विचार एक हुनु पर्यो, विचार एक भए हुन्छ। महाधिवेशनका लागि आफ्नो स्पष्ट खाका रहेको भन्दै उहाँले पार्टीलाई एक ढिक्का बनाउने, पार्टीभित्रको गुट उपगुट अन्त्य गर्ने, भातृ संस्थाहरूलाई दुरुस्त राख्ने र कसैलाई काखा पाखा नगर्ने नेतृत्व आवश्यक रहेको औल्याउनु भएको छ। नेत्रविक्रम चन्द सी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 21 फागुनदेखि जनमोर्चा सञ्चालन गर्ने भएको छ। छैटौं पूर्ण बैठकको निर्णय सार्वजनिक गर्दै नेकपाले झापादेखि कञ्चनपुरसम्म मार्च सञ्चालन गर्ने बताएको छ। भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण आतंक लगायतका विरुद्धमा मोर्चाले विभिन्न अभियान थाल्ने बताएको छ। पार्टी गठनको 10 वर्ष पुगेकाले पार्टीको विचार प्रस्तावहरूको पक्षमा देशव्यापी अन्तर्क्रिया गर्ने निर्णय समेत सार्वजनिक गरेको छ। यससँगै आगामी संसदीय चुनाव 2084मा भाग लिने गरी अरू निर्णय पनि भएका छन्। आगामी 2084को उपचुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला तथा युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादको पक्षमा प्रयोग गरिने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कानून सबैलाई बराबर हुने भएकाले कंग्रेसको ठूलै नेता सहकारी ठगीमा देखिए पनि अनुसन्धानका लागि पाता कसेर लाग्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकको बेला पनि आफूले भनिरहेको सुनाउँदै थापाले भने, यदि कंग्रेसको नेता पदाधिकारी कहीँ कतै अनुसन्धानले देखाउँछ भने पाता कसेर लैजानु। मंगलबार मकवानपुरमा भएको कार्यक्रममा थापाले गल्ती गरेको भए आफूलाई पनि पाता कसेर लग्ने हुने बताएका छन्। जसले ठगी गरेको छ उसैले दण्डित हुनुपर्ने भन्दै अरूको झण्डा लिएर बचाउमा उत्रन नहुने थापाको भनाइ छ। थापाले भने सहकारीको पैसा लगेर महिना 8-10 लाख रुपैयाँ तलब खाएर लुटपाट गर्यो भने प्रहरीले के गर्छ? हाम्रो बोलीचालीको भाषामा पाता फर्काएर लिएर जान्छ। त्यति होइन, कानुनको शासन भनेको कंग्रेस, एमाले, माओवादीलाई पनि बोलाएर भ्रष्टाचारका फाइलहरू खोल्न लगाउनु पर्ने उनले प्रस्ताव राखेका छन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको वैदेशिक रोजगार बचत पत्रको बिक्री निकै कम देखिएको छ। गएको मङ्सिर 12 गते जारी भएको 50 करोड रुपियाँ बराबरको बचत पत्रको अस्ति बिक्री बन्द भएको हो। यो बचत पत्र झन्डै 11% मात्रै बिक्री भएको कार्यालयले बताएको छ। कार्यालयका सूचना अधिकारी मुकुन्द पोखरेलका अनुसार वैदेशिक रोजगार बचत पत्र 5 करोड 82 लाख रुपियाँ बराबरको बिक्री भएको बताइएको छ। कार्यालयले जारी गरेको 2 अर्ब रुपियाँ बराबरको नागरिक बचत पत्र 2086 क भने 100% बिक्री भएको बताइएको छ। स्तन क्यान्सरको वंशानुगत परीक्षण अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सम्भव भएको छ। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशानुगत परीक्षणका लागि प्राप्त सूचना परीक्षण गर्न सक्ने प्रयोगशालाका प्रमुख रजन राज भट्टले बताएका छन्। यो परीक्षण पहिलो पटक सम्भव भएको उनको भनाइ छ। उनले भने अब देश बाहिर नमुना पठाउनु पर्दैन। यसअघि स्तन क्यान्सर आफन्त वा नातेदार भए नभएको पत्ता लगाउन परीक्षणका लागि नमुना भारत तथा अन्य देश पठाउनु पर्ने बाध्यता रहेको थियो। यस्तो परीक्षण वंशानुगत कारणले स्तन क्यान्सर हुने सम्भावना कुनै व्यक्ति तथा उनको परिवारमा भए नभएको पत्ता लगाउन सहज हुने गर्दछ।